होइन सबैजनालाई आज पनि यसो नाइटको राइड गर्नु पर्यो भनेको होइन। अब जान लाग्छु म चाहिँ बालाजुसम्म गएर अनि फर्किने होइन। बालाजुसम्म गएर फर्किने, चट्ट एउटा सानो राइड पनि हुन्छ अनि नाइटको के कस्तो भइरहेछ यसो थाहा पनि हुन्छ नि त होइन। अनि हजुरहरूको के छ हालखबर है? यस्तै त हो जिन्दगानी, त्यही छ होइन। जस भिडियो त क्लियर आयो होला होइन, अब हेरौँला म पनि। आज चाहिँ मैले के भन्छ धेरै दिनपछि यसो राइड नाइटको क्याप्चर गर्न खोजेको होइन। झिलिमिली नयाँ साल नि आउँदैछ, अग्रिम मेरो साथीभाइहरूलाई सब्सक्राइबरहरूलाई सबैजनालाई नयाँ सालको धेरै धेरै अग्रिम शुभकामना। 2081 साल बाई बाई होइन। 2082 सालको प्रोग्रामहरू के कस्तो चलिरहेको छ, साथीहरूको कता जाने के गर्ने होइन, जता गयो नि आनन्दले बिन्दासले रमाउने। अब हामी काम गर्ने मान्छेलाई त अलिकता गाह्रै छ यार, छुट्टी हुँदैन भने तनाव हुन्छ हौ साथीभाइहरू, घुम्न जान मिल्दैन, सोमबार परेको छ है। यहाँ चिसापानीमा चिसो कति यार, साँझ आमामामा थरर काँप्दिरा म त, हैट तेरिका यार। त्यही भएर मेरो आवाज पनि आउँदैछ क्या चिसो। ल हेर्नु, पहिलाको चिसापानी र अहिलेको चिसापानी होइन, झिलिमिली झिल्ली झिलिमिली झिल्ला, बाटो नि एवान। ल हेर्नु, अनि के कस्तो छ अब यसो कमेन्ट गर्नु होइन। अब मेरो चाहिँ अलिअलि गर्दा मिस्टेकहरू हुन्छ है, अलि मिस्टेक हुन्छ होला, अनि चाहिँ कुन ठाउँ के गर्ने कस्तो गर्ने भनेर मलाई भन्नु पनि, कहाँ सुधार गर्नुपर्छ के गर्नुपर्छ होइन। अब त्यति राम्रोसँग आउँदैन, त्यही भएर हजुरहरू मलाई चाहिँ सल्लाह सुझाव दिनुहोला मेरो भ्युवर्सहरू होइन। अब जसले सब्सक्राइब गरेको छैन आरके भ्लग ब्रोलाई सब्सक्राइब नि गरिदिनु होइन, माया गरिदिनु पऱ्यो नि त, माया नगरे त हुँदैन, मायाले जिन्दगी चल्दैन नि हो, माया नै माया हो भन्दै अब म चाहिँ बुढीलाई लिन जाँदै हो। मेरो जतिले भिडियो हेर्नुहुन्छ होइन, मैले हालेको जस फुल सपोर्ट गरिदिनु होला, कहाँनिर के मिस्टेक भएको छ भनेर, अनि त्यहाँबाट थाहा हुन्छ नि त। हजुरहरू पनि यसो कमेन्ट गरेर भन्नु कि यस्तो भयो त्यस्तो भयो, यहाँ यस्तो भयो, तपाईँले यहाँ यस्तो गर्नुभयो, यो गर्नु पर्थ्यो भनेर सिकाएपछि अनि म त्यो चाहिँ जुन जहाँनिर मिस्टेक हुन्छ, जुन कुरा मिस्टेक भइरहेको हुन्छ होइन, त्यो चाहिँ म सुधार गर्दै गर्दै आउँछु होइन। यही त हो नि साथ सपोर्ट भनेको। ल सबै बालिदिन्छ यार गाडीवालाले पनि, के गर्ने। चुचु चुचु। ल अब कुकुर बाटोमा सुतिरहेछ, अब के गर्ने यार, गाह्रो छ गाह्रो छ। अब नयाँ 2081 सालमा के भन्छ गयो, टाटा बाई बाई गर्ने। अब 2082 आउँदैछ, के हुन्छ होइन, कस्तो हुन्छ थाहा छैन। यस्तै हो, यस्तै हो। पानी पर्नुपर्ने के कस्तो हो, के भन्छ यो मेरो मात्र आँखा पोल्छ कि अरूको पनि आँखा पोल्छ होइन, यसो कमेन्ट गर्नु है। पानी नपरेर मलाई त के लाग्छ भनेपछि धुलै धुलो भएर अनि अति नै प्रदूषण बढी भयो कि यो धुलो धुवाले गर्दाखेरि आँखा पोल्ने क्या। हावा सरर लाग्दाखेरि त शीतल हुनुपर्ने हो नि त, चिसो चिसो हावा लागेपछि त आँखा त शीतल हुनुपर्ने हो नि त, आँखा चाहिँ परर पोल्छ क्या, अचम्म लागिरहेको हो मलाई त। के लाग्छ भने पानी नआएर चाहिँ आँखा पोल्या हो जस्तो लाग्छ क्या मलाई। अब हजुरहरूलाई के लाग्छ होइन, कमेन्ट गरेर भन्नु होइन। हाम्रो चिसापानीको गाडी यो लास्टै होला, गाह्रो छ। अब शनिबार आउँदैछ, के गर्ने कता जाने होइन। हजुरहरू भन्नु न, यहाँ काठमाडौँ भ्यालीमा कुन ठाउँ जानुपर्ने राइड गर्न होइन। म अब जे भए नि अब यो ठाउँ जानु त जे होस् नजिक नजिकको दिनु न, म त्यो टार्गेट चाहिँ टास्क चाहिँ पुरा गर्छु क्या। हजुरहरूले के भन्नुहुन्छ? अब म चाहिँ खास अब तपाईँको चिसापानी एरिया भनेपछि थाहा छैन होला अब धेरैजनालाई या छ होइन। जे होस् काठमाडौँभित्रमा बसिरहेको मान्छेहरू चाहिँ अब के भन्छ भ्यू टावर भन्छ नि, यहाँ तारकेश्वरको भ्यू टावरको त्यो एरियामा चाहिँ म बस्छु होइन। त्यहाँबाट नजिक नजिकको अस्ति मैले झन्डा पार्कको हालेको थिएँ होइन, राम्रोसँग हालेको छैन, सर्ट भिडियोमा मात्र छ त्यो है। त्यो पनि म के भन्छ सक्दो अब के छ कस्तो छ हजुरहरूले के भन्नुहुन्छ, टास्क दिनु होइन, अब गरौँ, म पुरा गर्न सक्छु कि सक्दैन। अब हप्ताको 6 दिन काम गर्नु पर्यो, शनिबार आउँछ घरमै सरसफाइ गर्नु पर्यो, फोहोर भएर आउँछ नि त। यसो उठ्यो, आज शनिबार हो, बिन्दास पाराले 9-10 बजे त म सुत्दिन्छु क्या छोरीसँग म 9-10 बजेसम्म त बिन्दास पाराले सुत्दिन्छु। छोरीको पनि त्यही हो सुत्ने टाइम डेलीको, म नि मजाले सुत्दिन्छु। शनिबार त आफ्नै हो नि पारा भनेर क्या होइन। अब के भन्छ हाम्रो कञ्चनपुर कैलालीतिरबाट हेर्नुहुन्छ भनेपछि म चाहिँ बेलौरीको भाइ भनेर हालेको छु नि एक दुईवटा भिडियोमा। मेरो घर चाहिँ खास कञ्चनपुर बेलौरी बजारबाट अलिकता टाढा होइन, धेरै पनि होइन, 5-7 मिनट लाग्छ। बेलौरीको भाइ भनेर चिन्नु होइन। त्यही हो। अब उताबाट हेर्नुहुन्छ भनेपछि म देखाउँछु नि मेरो साथीभाइहरू होइन। यस्तै त छ। अब साँझको टाइम 7 बजे होइन, लास्टै जाम हुन्छ कि। अस्ति हेर्नु भएन कस्तो डेन्जर जाम थियो, हालेको छु त बाबा, त्यो लाइन पनि जाम यो लाइन पनि जाम। अलिकता चलाउनै पर्छ, अलिकता के चलाउनु पर्छ भनेपछि मेरो साथीभाइहरूले बुझिसकेका छ होइन। चलाएन भने अगाडि जानै सकिँदैन। अब अगाडि जानु पर्यो, यो अब यसलाई क्रस गर्नु पर्यो, अलिकता त दिनु त पर्यो, परेन। अब फेरि भन्ला रे कस्तो रफ चलाउँछ हाम्रो साथीभाइ भन्ला रे होइन। अब हेर्नु अब ल यतिको गरेन भनेपछि त यहाँ काठमाडौँमा बाइक नचलाउँदा नि हुन्छ होइन। किन भनेपछि म तपाईँहरूलाई देखाइरहेको छु यहाँ सेसमतीको जाम होइन, हेर्नु सेसमतीको जाम चारैतिरबाट भनौँ न, ल उताबाट पनि यताबाट पनि घुचु घुचु ठेल्या ठेलै हो के, अरू केही पनि होइन। हामी पनि ठेल्दै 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 जानु पऱ्यो नि, निस्किनु पऱ्यो नि त। ल हेर्नु यतिको भएन भने त यहाँ सेसमती नै भन्दैन के, सेसमतीको पुल नै भन्दैन। चारैतिर यताबाट उता, उताबाट यता आउनुपर्छ। अनि त्यही त हो नि। हेर्नु किनार किनारबाट अलिकता अप्ठ्यारो सजिलो गरेर भन्दा पनि निस्कियो नि त होइन, जे भए पनि निस्कियो। जाम हेर्नु नै भयो के छ कतिको छ है। यतिको गरिएन भने जाममा भन्नाले पनि काठमाडौँमा नचलाए हुन्छ होइन। अब म चाहिँ आफ्नो लोकेसनमा आइपुग्न थालेँ। अब यहाँ ठुलो बाइपाससम्म चाहिँ मेरो बुढी चाहिँ यहाँ आइसक्यो होला या छैन होइन, अब हिँडिसकेका छौँ रे भनेको थियो। अब खै अब ठुलो बाइपाससम्म आइपुग्छ। यहाँबाट फेरि म फर्केर त्यो बाटो जाँदैन, म चाहिँ अर्कै बाटोबाट जान्छु होइन। त्यही भएर यो चाहिँ हेर्नु अब यहाँको यताको सबै उतैबाट निस्किने हो, सेसपट्टिबाटै निस्किने हो। अब बाइकवाला त फुट्ट फुट्ट निस्किहाल्छ होइन। अब ट्याक्सीहरू गएर ठ्याक्कै बिचमा बसिदियो भने बाइकवाला पनि जान सक्दैन क्या, त्यस्तो पो।